ह्याप्पी विकेन्ड सबैजनालाई। ल आज मेरो यो कन्टेनर गार्डनमा सबैजनालाई स्वागत छ। मैले चाहिँ धेरै जसो प्लान्टहरू यो पटहरूमा सारिसकेँ र अब चाहिँ यस्तो भइसक्यो। त्यसपछि त्यसलाई मेन्टेनेन्स गर्ने काम पनि भइरहेछ। यो गार्डनको अर्को भाग, यहाँ चाहिँ अम्बाको रुख, त्यसपछि यो चाहिँ कागती र सुन्तलाको रुख छ, यो यतापट्टिको आँपको रुखहरू। र त्यतापट्टि चाहिँ म अहिलेसम्म गएको छैन। त्यहाँनिर चाहिँ आँप झरेको जस्तो देखिरहेछ, ल गएर यसो हेरौँ। र यो आँप चाहिँ अलरेडी चराले खाए जस्तो छ, यो अलरेडी नै चराले खाइसकेको रहेछ। त्यसपछि यता अरू त कोया मात्रै बाँकी छ। त्यसपछि यो आँप चाहिँ हेर्दा चाहिँ राम्रो छ माथिबाट, तर पनि हेरौँ के कसो, यो ठिकै रहेछ। ल यो आँप चाहिँ अब अहिले ब्रेकफास्ट पछि खानलाई हुन्छ। आँप चाहिँ एकदमै मिठो छ है। यो एकदम आफै मजाले बोटमै पाकेर झरेको रहेछ, मजाले गिलो छ वरिपरि। यो चाहिँ एकदम मिठो होला जस्तो छ। अरू आँप चाहिँ खासै पाक्न नपाउँदै खाएको भए पनि तिनीहरू चाहिँ एकदमै मिठो गुलियो छ। त्यही भएर अब चाहिँ यो आँप अलिअलि टिपेर पकाउन राख्ने बेला पनि भइसक्यो। र यो आँपको रुखमा यहाँ अरू पनि छन्, तर खासै पाकेको छैनन्, तिनीहरूलाई पनि अलिक समय जस्तो पाक्न दिउँ। अनि यो चाहिँ अर्को रुख माथि माथिसम्म गएर पनि फलेको रहेछ। यो चाहिँ एकदमै पुरानो अङ्गुरको रुख रहेछ, तर एकदमै नेग्लेक्टेड, राम्ररी हेरचाह नगरेको बिचराले यहाँ अलिकति अङ्गुर एक झुप्पा फलेको चाहिँ रहेछ। अब यसलाई चाहिँ अलिकति मल माटो पानी दिने बेला भयो जस्तो सबै हाँगाहरू मेजोरिटी चाहिँ मरिसकेको रहेछ। रुख पनि यस्तो बुढो भइसकेछ बिचरा, यस्तो त्यो ट्रिमहरू गर्ने बेला ओहो। रुखको पछाडि चाहिँ अर्को पाकेको आँप पो झरिरहेको रहेछ प्रभु। ल त्यसलाई पनि टिपिहालौँ। ल यो पनि एकदमै राम्रो पहेँलो भएर पाकेको छ, सबैतिर ठिक छ वरिपरि। र यो पनि अहिले एकछिनमा खान हुन्छ, सबै मजाले पाकेको छ। यो अलिकति पछाडि चाहिँ हरियो रहेछ, तर त्यसलाई त्यति काटेर फाल्दाखेरि अरू दुईवटा यति आँप चाहिँ ल आजलाई ब्रेकफास्ट पछाडि खानालाई भयो। त्यसपछि यो अरू भुइँतिरको आँपहरू चाहिँ खासै पाकेको छैन, त्यही पनि त्यति भए भइहाल्छ। ल आज चाहिँ मर्निङ यस्तै यस्तै नै भयो। अनि अरू अरू रुखको पनि यसो गएर हेरौँ। यो चाहिँ कति राम्रो यो फुल, मलाई अहिले ठ्याक्कै नाम चाहिँ थाहा भएन। म चाहिँ अब यो आज छुट्टीको दिन भएर सबै आँपको रुखको मुनि मुनि एक राउन्ड मार्न लागेको। यो बोटमै पाकेर झरेको आँपहरू भए चाहिँ झन् मिठो हुन्छ भनेर अलिअलि चाहिँ टिपेर पकाउन चाहिँ राखेको छ, तर पनि आफै झरेको चाहिँ एकदमै मिठो हुन्छ। तर यो रुखमा यति धेरै चराहरू बस्छन्, यति धेरै चराहरू बस्छन्, सायदै यो झरेको आँपहरू चाहिँ यो उनीहरूले नै टोकेर अथवा त्यो चुटाएरै झरेको हुनुपर्छ। त्यही भएर मलाई खासै आश चाहिँ छैन यो रुखको मुनि, त्यही पनि यसो एक राउन्ड चाहिँ मारौँ भनेर मैले चाहिँ हेर्दैछु। सबै नै यो चोट लागेको आँपहरू छ र यस्तो आँपहरू चाहिँ खान हुँदैन। ल मैले चाहिँ लगभग ल आज चाहिँ त्यति दुईवटा आँप भेटेँ। त्यति भए अहिले अब ब्रेकफास्टलाई भयो। यो तल तलको आँप चाहिँ मैले छाम्दा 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 आफै नै अब गिलो हुने बेला भइसक्यो एकछिन एक दुई दिनभित्रमा। त्यही पनि एकदमै मिठो आँप छ, मजाले हामीले चाहिँ खाएर इन्जोय गरिरहेछौँ। वेदर पनि एकदमै गर्मी छ, गार्डनिङ पनि रमाइलो भइरहेछ। अलिअलि प्लान्टहरू चाहिँ मरे, अलिकति स्याड छु, तर पनि ठिकै छ। अर्को भिडियोमा फेरि भेटौँला, बाई।